मकालु वरुण राष्ट्रिय निकुञ्जको मुख्य प्रवेशद्वारमा अवस्थित पूर्वी नेपालको सुन्दर पहाड़ी विमानस्थल तुमलिङटार। यो केवल एउटा विमानस्थल मात्र होइन, मेची, कोशी र सगरमाथा अञ्चलका दुर्गम गाउँहरूसम्म आशाको पखेटा लिएर पुग्ने आकाशको बाटो हो। अरूण उपत्यकाको गहिरो गर्भमा बसेको यो विमानस्थल नेपालकै सबैभन्दा गहिरो उपत्यकाको हृदयमा जस्तो देखिन्छ। वरिपरि हरियो वन, अग्ला डाँडा र ताल सलल बगेको अरूण नदी। यही विमानस्थलबाट करिब 18 किलोमिटरको यात्रा पार गरेपछि भेटिन्छ संखुवाखाेला। संखुवासभा जिल्लाको सिलेचोङ गाउँपालिका र भोजपुरको साल्पा सिलेचो गाउँपालिकाको सिमानाबाट बग्दै गएको यो खोला अरूण नदीको सुन्दर सहायक हो। यसको उद्गम 6208 मिटर उचाइमा रहेको एकान्ते डाँडाबाट हुन्छ, जहाँको हिउँ र वर्षाले जन्म दिने पानी तल आइपुग्दा जीवन र ऊर्जाको स्रोत बन्न पुग्छ। संखुवाखाेला जहाँ पहाड़, पानी र सम्भावनाको संगम हो। यही सलल बगिरहेको खोला आज ऊर्जा उत्पादनको स्रोत बन्दैछ। 41.06 मेगावाटको संखुवाखाेला जलविद्युत् आयोजना पनि यही निर्माण भइरहेको छ। आयोजनाको सम्भाव्यता अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको विद्युत विकास विभागले गरेको हो। प्रतिस्पर्धात्मक प्रक्रिया मार्फत आयोजना गुराँस हाइड्रो लिमिटेडलाई हस्तान्तरण गरियो।
आजभन्दा करिब करिब 6 वर्ष जति भयो होला अगाडि नेपाल सरकारले अध्ययन गरेको आयोजना रहेछ 6वटा। आयोजना त थुप्रै अध्ययन गरे होला, 6वटा चाहिँ सूचना निकालेको थियो त्यो प्राइभेट सेक्टरलाई बनाउन दिने गरी भनेर। त्यो अनुसार चाहिँ एउटा मैले लिएको थिएँ। त्यसरी त्यो बेलामा त्यो टेन्डर प्रक्रियाबाट खरिद गरियो र अनि त्यसलाई फेरि थप अध्ययनहरू आफ्नो तर्फबाट नि, किनभने ठुलो आयोजना भएकोले गर्दा टेक्निकल्ली दुई तिनवटा चाहिँ फेरि क्रस चेक डिपिआरहरू फेरि पछि गरियो। त्यो गरेर फाइदै मतलब त्यो राम्रै पनि भएछ। हामीले लिँदाखेरि 41.06 मेगावाटको उसमा लिएका थियौँ र पछि हामीले थप अध्ययन गर्दाखेरि डिपिआर गर्दाखेरि चाहिँ त्यो 47.01 मेगावाटको हुने गरी अहिले काम भइरहेछ।
नेपालको भौगोलिक स्वरूपले जलविद्युत प्राय मध्य तथा उच्च पहाड़ी भेगमा अवस्थित छन्। संखुवाखाेला पनि त्यही उदाहरण हो। वरिपरि घना जंगल, ठूला चट्टान, जटिल भूगोल र अस्थिर भौगर्भिक अवस्था। कहिले वर्षा, कहिले पहिरो, विपद कुन क्षण आउँछ अन्दाज हुँदैन। यी सबै चुनौतीका बीच पनि आयोजनाले बिस्तारै गति लिँदैछ। तर विपदकै बीचमा पनि आयोजनाका कर्मचारीहरू जोश र जिम्मेवारीका साथ खटिएका देखिन्छन्।
हामी अहिले यो सङ्खुवा खोलाको तिरमा यो बुधबारे हटिया भन्ने ठाउँमा छौँ र हाम्रो यो लोकेसन चाहिँ हाम्रो डिसेन्डर एरिया हो। यसमा हामीले केही हप्ता अगाडिदेखि यो एक्सकभेसन गर्नु सुरु गरेको हो र केही पछि हामी यो ठुल्ठुलो बोल्डरहरू ब्लास्टिङ गर्छौँ। ब्लास्टिङ सिद्धिएपछि त्यहाँमा फेरि बाँकी भएको केही बोल्डरहरू चाहिँ तल रकहरू भयो भने त्यसलाई पनि ब्लास्टिङ गर्छौँ र हामी एक्सकभेसन गर्दै जान्छौँ र आफ्नो सतहमा पुऱ्याउँछौँ।
विक्रमसम्म 2079 जेठमा नेपाल विद्युत प्राधिकरणसँग ग्रिड कनेक्सन एग्रिमेन्ट सम्पन्न भएको यस आयोजनाले 2080 साल फागुन 8 गते विद्युत खरिद सम्झौता पीपीए प्राप्त गर्यो। विद्युत विकास विभागबाट 2081 मंगिर 6 गते उत्पादन अनुमति पाएपछि कम्पनीले 2081 मंगिर 24 गते वित्तीय व्यवस्थापन पूरा गर्यो। त्यसपछि मात्रै आयोजना औपचारिक रूपमा निर्माण चरणमा प्रवेश गर्यो।
आयोजनाको पहिलो लटको सिभिल संरचना निर्माणको जिम्मा सिरुबारी कन्स्ट्रक्सन कम्पनी प्रालीले लिएको छ। आयोजनामा हालसम्म विद्युत गृह र बाँध क्षेत्रसम्मको पहुँच मार्ग निर्माण भइसकेको छ।
हाम्रो कन्स्ट्रक्सन फेसेसहरू सबै साइटमा चाहिँ बाटो पुगिसकेको छ र बाटो मात्रै नभइकन हाम्रो कन्स्ट्रक्सन पावरको लागि चाहिने विद्युत स्रोत पनि हामीले पुर्याइसकेका छौँ र त्यसबाहेक हामीले सबै साइटहरूलाई चाहिने वर्करहरूको क्याम्प, स्टाफहरूको क्याम्प, उनीहरूलाई चाहिने खानेपानीको स्रोत, त्यस्तै वेस्ट डिस्पोजल म्यानेजमेन्टको सबै फेसिलिटीहरू हामीले कम्प्लिट गरिसकेको छौँ। र अबको अहिले हामी एकदम निर्माण कार्यको एकदम प्रथम चरणमा छौँ।
आयोजनाको कार्यालय, आवास र गोदाम निर्माण भइसकेका छन् भने निर्माण सामग्रीका लागि गिटी, बालुवा र क्रसर प्लान्ट पनि सञ्चालनमा छन्। संखुवा खोलामा आयोजनाको बाँध निर्माण गरी 4567 मिटर हेडरेस सुरुङ र 631 मिटर भूमिगत र 725 मिटर सतही पेनस्टक मार्फत ल्याइएको पानी विद्युत गृहमा खसाल्ने योजना छ। विद्युत गृहमा 93% क्षमता भएको दुईवटा फ्रान्सिस टर्बाइन जडान गरिनेछ। त्यही टर्बाइन मार्फत उत्पादन हुन्छ वार्षिक 240.929 गिगावाट घण्टा बिजुली। उत्पादित विद्युत विद्युत गृहदेखि 4 किलोमिटर टाढा प्राधिकरणको शीतलपाटी सबस्टेशनमा जोडिनेछ।
ट्रान्समिसन लाइन यसको पनि हाम्रो ल्यान्ड एक्विजिसनको कार्यक्रम अगाडि बढिसकेको छ र शीघ्र यो काम हामी सकाउँदैछौँ र त्यस पश्चात हामी इमिडिएटली यसको कन्स्ट्रक्सनमा पनि लाग्छौँ र अन्य हाम्रो सबै त्यसलाई चाहिने सपोर्टिभ प्रिलिमिनरी कामहरू सम्पन्न भएर मेजर कन्स्ट्रक्सन वर्क्सहरू अगाडि बढिसकेकोले हामी एकदमै उत्साहित छौँ र यो नयाँ कन्स्ट्रक्सनको चरणमा जानको लागि हामी तयार पनि छौँ।
अहिले निर्माणको प्रारम्भिक चरण भएको हुँदा स्थानीय, जिल्लावासी र देशका विभिन्न ठाउँका कामदारले काम गरिरहेका छन्। आयोजनाले स्थानीय स्तरमै रोजगारीका साथै विकासको लहर ल्याएको भन्दै स्थानीयवासीहरू हर्षित देखिन्छन्।
पुरा हाइड्रो नआउँदाखेरि हिँडेर जानु पर्थ्यो, यो तल्लो बाटो हिँडेर गाडी घुरी थियो। अब यहाँ हाइड्रो आएपछि गाडी हिँड्न पाएको छ, गाडीमा विकास भएको छ। अब कहिले विनाश पनि हुन्छ, कहिले चाहिँ अब विनाश भए ठाउँमा विकास, विकास भए ठाउँमा विनाश पनि हुन्छ। अब त्यसमा चाहिँ अहिले अब हामी खुसी छौँ। अब चाहिँ जङ्गल भए ठाउँमा बाटो बनिएको छ, बाटो भत्किए ठाउँमा बाटोहरू चाहिँ बनाइदिएको छ हाइड्रोले, ठाउँ ठाउँ विकास गरिदिएको छ, हामी खुसी छौँ।
आयोजना निर्माण अवधिभर प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 3000 भन्दा बढीले रोजगारी पाउने अपेक्षा गरिएको छ। साथै आयोजना निर्माण पूर्वका कार्यमा स्थानीयहरूको अथाह साथ पाएको कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यहरूमा कुनै कसर नराख्ने प्रतिबद्धता जनाएको छ।
माझीहरू जसले चाहिँ मतलब आफ्नो जीविका चाहिँ माछा त्यहाँको खोलाको माछा मारेर चलाइरहनु भएको थियो, त्यो जबलाई फेरि हामीले चाहिँ उहाँहरूलाई फर्दर अरू ट्रेनिङहरू प्रदान गरेर उहाँहरूलाई प्लेसमेन्टको चाहिँ एउटा अस्योरेन्स दिलाइदिएर रोजगारी सुनिश्चित गराइदिने कुरामा हुन्छ। सँगसँगै हेल्थ केयरमा हुन्छ। भर्खरै हामीले एउटा एम्बुलेन्स पनि गाउँपालिकालाई हामीले हस्तान्तरण गरेका थियौँ। त्यसपछि त्यहाँको रोड इम्प्रुभमेन्ट, बाटोघाटो इम्प्रुभमेन्टमा भयो, त्यहाँनिर हुन सक्ने चाहिँ इरोजनहरू होइन, इन्भाइरोमेन्टल निर्माण हुँदाखेरि पहिरो जान सक्छ, ल्यान्ड मतलब बाढी आउन सक्छ, सो त्यस्तो प्रोटेक्सनको कामहरू लगायतका विभिन्न क्षेत्रमा हामीले चाहिँ उ गर्छौँ। र अन्तिममा गएर आयोजना कम्प्लिट हुनु सँगसँगै चाहिँ जब चाहिँ पब्लिक अफरिङमा जान्छ त्यो बेलामा पनि एउटा स्थानीय चाहिँ बासिन्दाहरूलाई हामीले त्यसमा छुट्याउनै पर्ने हुन्छ एउटा थोरै आइपिओमा। सो उहाँहरू पनि भविष्यमा गएर चाहिँ आयोजनाकै एउटा चाहिँ हिस्सेदार भइहाल्नुहुन्छ।
जलविद्युत क्षेत्रमा लामो अनुभव भएका सफल व्यवसायी, शिक्षासेवी र विद्वत वर्गले यो आयोजनामा लगानी गरेका छन्। कुल 8 अर्ब 20 करोड़ रूपियाँ लागत अनुमान गरिएको यस आयोजनामा 75% ऋण र 25% स्वपुँजी लगानी गरिएको छ। अगुवा ब्याङ्कहरूका रूपमा रहेको सिटिजन्स ब्याङ्कले 2 अर्ब 90 करोड़, एभरेस्ट ब्याङ्कले 1 अर्ब 25 करोड़, नेपाल एसबीआई ब्याङ्कले 1 अर्ब 25 करोड़ र सानिमा ब्याङ्कले 75 करोड़ रूपियाँ लगानी गरेका छन्। आयोजनाको चुनौतीहरू कठिन भूगोल, विपरीत मौसम र जोखिमपूर्ण स्थल भए पनि अनुभवी प्राविधिक टोली र दक्ष व्यवस्थापनका कारण संखुवाखाेला आयोजना तोकेको समयभन्दा अगावै विद्युत उत्पादन गर्ने लक्ष्यमा अघि बढ़िरहेको छ।
योभन्दा अगाडिको जति पनि हाम्रो प्रिलिमिनरी टास्कहरू त्यो सबै कम्प्लिट हामीले गऱ्यौँ। यहाँको जनसमुदायहरूको निकै नै राम्रो साथ थियो। हाम्रो वातावरणविदहरूले पनि राम्रो अध्ययन गर्नुभयो। हाम्रो इन्जिनियरिङ टिमहरू यसको पछाडि एकदमै निरन्तर लागिराख्नु भएको थियो र अझै पनि रहने छन्। यो सबै टिमहरूको एउटा मिश्रित प्रयासले आज हामी स्टेजमा छौँ र होपफुल्ली हामी जुन हाम्रो आरसिओडी टाइमभन्दा 5 महिना अगाडिको हामीले जुन टार्गेट लिएको छौँ त्यसमा यो प्रोजेक्ट चाहिँ सम्पन्न गरेर यसको विद्युत चाहिँ नेपाल सरकारले हामी दिएर योबाट हाम्रो जनताहरूले चाहिँ लाभ लिन सक्नेछन्।
आज देशले बर्खायाममा बढी भएको बिजुली छिमेकी देशमा निर्यात गरिरहेको छ, तर हिउँदयाममा भने अझै भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था छ। यही अवस्थालाई बदल्न संखुवाखाेला जलविद्युत् आयोजनाले महत्वपूर्ण भूमिका खेल्नेछ। यसले स्थानीयदेखि राष्ट्रिय स्तरसम्म ऊर्जा सुरक्षामा योगदान दिनेछ, देशको अर्थतन्त्रमा नयाँ उज्यालो थप्नेछ। यो आयोजना केवल बिजुली उत्पादन गर्ने योजना मात्र होइन, देशको ऊर्जा आत्मनिर्भरता र विकास यात्राको प्रतीक बन्नेछ।